नमस्कार, 안녕하세요। म आशिष पाण्डे। तपाईहरुलाई आज म इपिएस अन्तर्गत रहेर च्याप्टर 27 को छङ्बो पढाउन गइरहेको छु। मलाई आशा छ तपाईहरु ध्यान दिएर यो छङ्बोमा मसँग सँगै रहनुहुन्छ भन्ने। म ढिला नगरिकन कोर्सलाई अगाडि बढाउन चाहे। कोर्समा रहेको छ हाङ्गुगे थुपेरहान नाल, कोरियाका विशेष दिन। हाङ्गुक कोरिया भइहाल्यो, अनि उही भनेको अनि थुपेरहान, थुपेरहादा विशेष हुनु, थुपेरहान विशेष, अनि नाल दिन, कोरियाको विशेष दिन। खुक्यङ इरुन राष्ट्रिय विदा चाहिँ नारायस देशबाट छङ्हान तोकिएको, निश्चित गरिएको। थुकेरान नाल्लो विशेष दिनको रूपमा यक्सा जगुरो ऐतिहासिक तुत खिफुन अर्थ गहिरो भएको, तुत अर्थ खिफुन गहिरो भएको नारन दिनलाई खिन्यम हागना स्मरण गर्ने, अनि ना अथवा खिन्यम हागना स्मरण गर्ने अथवा ख्यङछो कानुन मनाउने सेलिब्रेट गर्ने नारी मिदा दिनु। इरान यस्ता खुक्यङ इरेनुन राष्ट्रिय विधामा चाहिँ ओरी नाराय हाम्रो देशको थुनिम उइए स्वतन्त्रताका निम्ति, थोङनिम उइए स्वतन्त्रताका निम्ति मान्सेरुल फ्रुनुन जय जयकार गाउने, खुसी हुने, खुसीको अभिव्यक्ति गर्ने। सामिल जल स्वतन्त्रता दिवस जुन सामल इरिलमा पर्छ मार्च 1 तारिकमा। त्यस्तै इल्बोने जापानको सिगमिन छिबेरो बुथ उपनिवेशदेखि, जापानबाटको उपनिवेशदेखि हेबाङदोइन मुक्ति पाएको, हेबाङदोइदा मुक्ति पाउनु, छुटकारा पाउनु, गसल कुरालाई खिने मानुन स्मरण गर्ने ख्वाङबोकजल राष्ट्रिय स्वतन्त्रता दिवस जुन फारवल शिव ओइल अगस्त 15 तारिक। हानमिन जोगे कोरियन जनताले, कोरियन नागरिकले, कोरियनले छत खुक्काइन पहिलो पटक पाएको राष्ट्र खोजोसनको, खोजोसन भन्ने पालो एउटा को खेगुगुल स्थापनालाई खेङचुकानुन मनाउने, उत्सव गर्ने, खेछन्जल राष्ट्रिय स्थापना दिवस। यो खोजोसन भनेको खोजोसनको पालाको, जस्तै राणाहरूको पालाको भने जस्तै, अथवा कुनै एउटा शासन चलाउने व्यक्तिहरूको पालाको, जसलाई कहिले भनियो त भन्दा सिवल सामिर अक्टोबर 3 तारिक खुरीको र सेजोङ थिवाङी सेजोङ महाराजाले हाङ्गुरुल छाङजे हासिन कोरियन वर्णमालालाई स्थापना गरेको, सिर्जना गरेको, खसुल खिनेमानुन कुरालाई स्मरण गर्ने हाङ्गुलनाल कोरियन लिपि दिवस, कोरियन वर्णमाला दिवस, सिवल खुइल अक्टोबर 9 तारिक दुङी आदि हेदाङामिदा सम्बन्धित हुन्छन्, त्यसमा समावेश भएका हुन्छन्। केमा त भन्दा खुक्यङ इरमा। खुक्यङ इरुन राष्ट्रिय विधा चाहिँ फप्चङ खोइल खोङहिल रो कानुनी सार्वजनिक विधाको रूपमा सिजङदोय इसुम्य तोकिएको हुन्छ र खाक्चोङ प्रत्येक खिन्यम सिक्वा स्मरणयुक्त कार्यक्रम र ख्यङछोक हेङसागा एलिमिदा मनाउने कार्यक्रमहरू खोलिन्छन्। यी दिनहरू चाहिँ स्मरण गर्ने र मनाउने, सेलिब्रेट गर्ने कार्यक्रमहरू खोलिन्छन्। खाजङ यस घरायसी रूपमा घरमा मनाइने खिपोमोल खुसीलाई हाम्के हागी उयाय सँगै गर्नका निम्ति खुक्किरल खियाङामिदा राष्ट्रिय झन्डा फहराइन्छ। यहाँ के भनियो त भन्दाखेरि कोरियामा यी विभिन्न राष्ट्रिय विधाहरू छन्। यी राष्ट्रिय विधाहरूमा विशेष दिन भएको कारणले, ऐतिहासिक भएको कारणले यी दिनहरूमा यस्ता यस्ता कार्यक्रमहरू खोलिन्छ र यो दिनलाई स्मरण गर्दै मनाउँदै कोरियनहरूले आफ्नो घरमा राष्ट्रिय झन्डा फहराउने पनि गर्छन् भन्ने विषयमा हामीले बुझ्यो। अब हामी दोस्रो प्याराग्राफमा जान्छौँ। अर्को प्याराग्राफमा हाम्फेनुरो अर्कोतर्फ खेनै आफ्नै व्यक्तिको इल्सेङजोङ जीवनकालको जुङ मध्येमा छुक्खा हागना बधाई दिने अथवा एदो हानुन भनेको बधाईको उल्टो शोक मनाउने। थुकेरान नाल्दो इस्मिदा विशेष दिन पनि हुन्छन्। हाम्रो जीवनको कालखण्डमा बधाई दिने र शोक मनाउने विशेष दिन पनि हुन्छन्। मन्ज सुरुमा थोरुन पहिलो जन्मदिन चाहिँ आगीगा थियनान्जी बच्चा जन्मिएको इल्न्यनी थोइनुन एक वर्ष हुने नाल्लो दिनको रूपमा खाजोक्वा छिन्ची दुरी परिवार र आफन्तजनले मोय जम्मा भई आगिए बच्चाको हानसाल सेङ्गिरुल एक वर्षको बर्थडेलाई छुक्काहागो बधाई दिन्छन् र खङ्गाङागे छाराल्सु स्वस्थ तरिकाले हुर्कन सक्ने गरी यमवन हानुन प्रार्थना गरी यमवन हानुन प्रार्थना गरी थोलछानछिरुल हामीदा पहिलो बर्थडेको उत्सव गरिन्छ, पार्टी गरिन्छ। खेरोन्दो विवाह पनि 중요한 महत्त्वपूर्ण 일생 의례로 जीवनको संस्कारको रूपमा 예전에는 जमानामा चाहिँ विगतमा चाहिँ 전통 방식 वे परम्परागत तरिकाको होल्लेगा मानाछिमान विवाह धेरै भए तापनि 요즘은 आजभोलि चाहिँ 대부분 अधिकांश 현대적인 आधुनिक 결혼식을 합니다. वैवाहिक समारोह गरिन्छ। हाजिमान भए तापनि 결혼식 후에는 विवाह समारोह पछाडि चाहिँ 신랑 부모님과 दुलाका बाआमा र छिन्छक तुल्के आफन्तजनलाई इन्सारुल थुरिनिन्दे अभिवादन टक्राउने भएकोले हो। फेबेक्वा खातुन ढोगबेट र जस्ता जुन विवाह पछाडि दुलाका आफन्तजनलाई टक्राउने कार्यक्रमलाई फेबेक भनिन्छ। दुरान खातुन जस्ता छन्दोङजगिन परम्परागत होङसुबी चालचलन 예전히 남아있습니다. अझै पनि बाँकी रहेका छन्, अझै पनि। अब यहाँ के भनियो त भन्दा अर्को हाम्रो व्यक्तिगत जीवनयापनमा चाहिँ बधाई दिने र शोक मनाउने विशेष प्रकारका दिनहरू हुन्छन्। अब पहिलो जन्मदिन बच्चा जन्मिन्छ र एक न एक वर्ष भइसकेपछि परिवार र आफन्तजन मिलेर बच्चाको एक सालको जन्मदिनलाई बधाई दिन्छन् र स्वास्थ्यपूर्वक बाँचोस् हुर्कोस् भन्ने प्रार्थना गर्दै थोलछानसिरुल हामीदा पहिलो बर्थडेको पार्टी गरिन्छ। अनि विवाह पनि महत्त्वपूर्ण जीवनको चालचलन जस्तै संस्कार जस्तै अब जमानामा चाहिँ परम्परागत तरिकाद्वारा विवाह धेरै गरिए तापनि आजभोलि चाहिँ अधिकांश विवाह चाहिँ आधुनिक प्रकारका गरिन्छ। भए तापनि विवाह कार्यक्रम सिद्धिसकेपछि, विवाह समारोह सिद्धिसकेपछि दुलाले दुलाका बाआमालाई दुलैले अभिवादन टक्राउनु पर्ने हुन्छ। हो त्यो त अभिवादन टक्राउनुलाई फेबेक भनेर भनिन्छ कोरियामा। फेबेक जस्ता छन्थोक छगिन परम्परागत चालचलन पनि अहिलेसम्म बाँकी रहेको देखिन्छ भन्ने कुरो भयो। अब त्यस्तै तेस्रो प्याराग्राफमा छ खाजोगिना परिवार अथवा छिनी थोराखासिमेन परिवार अथवा चर्चित व्यक्ति, चिनेको गम्भीर नजिकको व्यक्ति भन्न खोजिएको, थोराखासिमेन बितेर जानुभयो भने फोथोङ प्राय सामिरिना ओइल तुङ्गान 3 दिन अथवा 5 दिनको समय अवधिसम्म छाङ्नेरुल सिरुमिदा काजक्रिया गरिन्छ। छुमुन गेगुन अब यो मलामी चाहिँ मरेको ठाउँमा जाने मान्छेले चाहिँ खमुनसेक ओसुल छोमुन गेगुन खमनसेक ओसुल मलामीले चाहिँ कालो कलरको कपडा इप्को लगाएर छाङ्ने सिक्चाङे खास अन्त्येष्टि समारोहमा गएर थोराखासिन बुने बितिसिनु भएको महानुभावलाई थियान बारेमा मोङ्न्यमुल हागना मौन धारण गर्ने अथवा छरुल हागो ढोक गर्छन् र थोराखासिन बुने बितिसिएको महानुभावको खाजोकदुरुल विरो आम्मिदा सान्त्वना दिन्छ, परिवारलाई सान्त्वना दिन्छ। तुहान अझहरू म्यन्यन छोसाङी थोराखासिन नारुन हरेक वर्ष पितृ बितिसिएको दिनमा खिरिरागो आयो मरेको दिनलाई तिथि भनेर भनिन्छ र खाजोकदुरी छेसारेल छिनेमिदा परिवारहरूले श्राद्ध गर्छन्। योजुमेनुन आजभोलि चाहिँ छेसाए ह्यङसिक्तो छेसाए श्राद्धको ह्यङसिक्तो तरिका पनि थायाङ भएदय विभिन्न प्रकारको भएर छुमो खिदो दुङ्गुल श्रद्धाञ्जली दिने आदि, छुमो श्रद्धाञ्जली खिदो प्रार्थना दुङ्गुल आदि हागिदो गरिन्छ। गर्ने पनि हाजिमान गरिए तापनि यजनी अझैसम्म पनि मानुन खाजङेस धेरै घरमा परिवारमा यिनीहरू यो दिनलाई छुङ्यो आगे यगिमिदा महत्त्वपूर्ण रूपमा लिन्छ। परिवार अथवा आफूले चिनेका घनिष्ठ मान्छेहरू बिते भने कोरियामा 3 दिन अथवा 5 दिनको बार्ने गरिन्छ, काजक्रिया गरिन्छ। मलामी जाँदा कालो कलरको कपडा लगाएर गइन्छ। मलामी गइसकेपछि बितेको महानुभावलाई मौन धारणा गर्ने अथवा ढोक गरिन्छ। महानुभावका घर परिवारलाई सान्त्वना दिन्छ। त्यसै बितेको दिनलाई खिरिल भनिन्छ। खिरिल भनेको तिथि, अनि त्यो तिथिको दिन चाहिँ हरेक वर्ष श्राद्ध गर्ने गरिन्छ।
आजभोलि श्राद्ध गर्ने तरिकाहरू फरक भए तापनि, विभिन्न प्रकारका भए तापनि श्रद्धाञ्जली दिने र प्रार्थना गर्ने आदि गरे तापनि परम्परागत चालचलन पनि अझै देख्न सकिन्छ भन्ने विषयमा रह्यो।